सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, हामी निरन्तर सङ्घर्षमा छौँ। केपी शर्मा ओलीका कार्यकर्ताहरूले नेपालको प्रहरीको वर्दी लगाएर जसरी हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई प्रहार गरेका छन्, म आग्रह गर्न चाहन्छु, तपाईँहरूलाई नेपाल प्रहरीको वर्दी लाउने अधिकार छैन। त्यो फुकालेर केपी ओलीको वर्दी तपाईँहरूले लाउनुहोस् भोलिबाट। र कसैले पनि कुनै प्रहरीले अब केपी ओलीको वर्दी लाएर आउनुहोस् र तपाईँहरूले भोलिदेखि यसरी नै आन्दोलनकारीलाई दमन गर्नुभयो भने देश गृहयुद्धमा जान सक्छ। त्यो गृहयुद्धले कति मान्छे पनारिन्छन् भन्ने कुरा एक्का रहोस्। बन्दुक तपाईँहरूसँग मात्र छैनन्, त्यो बन्दुक हाम्रो करले किनेको हो र जनताले खोसेर यतै प्रहार गर्यो भने, भोलि केपी ओली जस्ता तस्करहरूमाथि प्रहार गर्यो भने यसको जिम्मा कसले लिन्छ? म सबै दाजुभाइहरूलाई, हामी यहाँ यत्तिकै आएको छैन, यहाँ रमाइलो गर्न, यहाँ भाषण गर्न, ख्यालठट्टा गर्न आएको होइन। यो राष्ट्रमा तस्करहरूलाई समाप्त पार्ने गरिकन युवाहरू आएका छन् र तपाईँहरूले यसरी नै दमन गर्नुभयो भने कोही पनि बाँकी रहनेवाला छैन। यहाँ साथीहरूले नवीन समझदारी अर्को अर्को भनिरहनु भएको छ, तस्करहरूसँग नवीन समझदारी हुँदैन। केपी ओली जस्ता तस्करहरूसँग हामी नवीन समझदारी गर्दैनौँ। यो सडकले नयाँ राजनीतिक व्यवस्था जन्माउँछ र अब हामीले नेतृत्व गर्छौँ र हामी भन्न चाहन्छौँ, अब कसैले पनि यहाँ बहानाबाजी शान्तिपूर्ण भन्ने नाममा तपाईँहरूले यसरी दमन गरिराख्नुभयो भने भोलिबाट आज काठमाडौँ होइन, 77वटा जिल्लाको ठाउँ ठाउँमा जनताहरूले तपाईँहरूको चौकी कब्जा गर्ने दिन आउँछ। यो देशमा प्रहरीले कति छ क्षमता? 60,000 सबै नियन्त्रणमा लिने दिन आउँछ। त्यही भएर म यहाँबाट विनम्रताका साथ भन्न चाहन्छु, देशभरिका युवाहरूलाई भन्न चाहन्छु, विदेशमा रहेका युवाहरूलाई भन्न चाहन्छु, निर्भीकतापूर्वक हामी यो लडाइँमा होमिसकेका छौँ। अन्तिम थोपा रगत भएसम्म यो लुटतन्त्रलाई ढालेर हामी छोड्नेछौँ। हामी अझै पछाडि हट्ने छैनौँ र आक्रामक तवरले अगाडि बढ्नु म साथीहरूलाई अपिल गर्छु। धन्यवाद।
आन्दोलनबाट भएको थियो। 46 सालमा बहुदलीय व्यवस्था ल्याउने कि नल्याउने भनेर चुनाव भएको थिएन। चुनाव 36 सालमा भएको थियो, पञ्चायतले जितेको थियो। तर 46 सालमा जनताको मतबाट होइन, आन्दोलनबाट बहुदलीय व्यवस्था नेपालमा आयो। 62 63मा पनि जे परिवर्तन भयो त्यो चुनावबाट भएको होइन, आन्दोलनबाट भएको। र हामी यो गणतन्त्र आन्दोलनबाट फ्याँक्न चाहन्छौँ। आज देश आन्दोलनमय भएको छ, जनताले विकल्प खोजिराखेको छ। याद गर्नुहोला, तपाईहरूलाई ख्याल ख्याल लाग्छ होला। अहिले रायन र लिङ्गदेनहरूले यहाँ उभिएर भन्दाखेरि तपाईहरूलाई ख्याल ख्याल लाग्छ होला। प्लिज केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, यो देश बर्बाद भयो भने तपाईहरूको केही पनि बर्बाद हुँदैन। देश बर्बाद भयो भने हाम्रा युवाहरूको भविष्य बर्बाद हुनेवाला छ। देश 10 वर्षको सशस्त्र द्वन्द्व र तपाईहरूको लुटतन्त्रले आज थिलथिलो भएको छ। देशले थप द्वन्द्व बिहोर्न सक्दैन भनेर हामीले विद्रोहको बाटो नरोजेको हो। हामीले शान्तिपूर्ण प्रदर्शन गरेको हो। एकजना पनि पुलिस मर्न नपरोस्, एकजना पनि नागरिक मर्न नपरोस् भनेर हामीले शान्तिपूर्ण बाटो अपनाएको हो। तर यसलाई कमजोरी नठान्नुहोस्, म फेरि पनि भन्छु, आज 2-4 हजार युवाहरू विद्रोहको लागि बन्दुक बोकेर जङ्गल बस्न छैनन् होला त यो अभियानमा? हामीले दुई चार ठाउँ तोडफोड गर्न सक्दैनौँ होला त? अहिले यता छेक्नु भएको छ, हामी यता फर्केर गएर विध्वंस गर्न सक्दैनौँ होला त? हामीले त्यो चाहेकै छैन, हामीले त्यो चाहेकै छैन।
अझ मलाई भन्नुहुन्छ भने यो राय नलिँदैन त त्यस्तो कल्पना पनि गर्दैन। तर यही हाम्रो भद्रतालाई कमजोरी ठानेर देश तपाईँले लुटिराख्नुहुन्छ, देश बर्बाद पारिराख्नुहुन्छ। तपाईँलाई मन लागेको मान्छे प्रहरीमा बढुवा हुन्छ, मन नलागेको अथवा तपाईँ पैसा पुर्याउन नसक्ने पहुँच नभएको मान्छे जिन्दगीभर तलै बसेर पेन्सन पकाउँछ। तपाईँले चाहनुभयो भने एमालेको र काङ्ग्रेसको अपराधीहरूलाई एकै दिन दुईटा अदालतबाट सँगसँगै सल्लाह गरेर कहिले काङ्ग्रेसको मात्रै छुटायो भने भोलि एमालेको छुट्दैन कि भनेर आज एकै दिन गरौँ भनेर दुई ठाउँ इजलास चलाएर आफ्ना दुईटा बदमासलाई अदालतबाट छुटाउनुहुन्छ। इँटा भट्टामा जिउँदै मान्छे जलाउने मान्छेहरूलाई तपाईँहरूले छोडिराख्नु भएको छ। यो कुरा यहाँ आउने मान्छेहरू मात्रै होइन नि, यो यता हामीलाई छेक्न उभिएको पुलिसलाई पनि थाहा छ। कर्तव्यमा उभिनु भएको होला, तर आज निजामती कर्मचारी होस्, प्रहरी होस्, सेना होस्, सबलाई थाहा छ तपाईँको ज्यादती। त्यसकारण यो कसैले बोल्न सकेन। आज अधिकांश मान्छेलाई तपाईँले आफ्नो जालोमा बन्धक बनाएर राख्नु भएको छ, उनीहरू बोल्न सक्दैनन्। कोहीले त बोल्नु पर्यो नि, त्यो हामीले बोलेका छौँ। कसैले त आँट गर्नु पर्यो नि, हामीले गरेका छौँ। त्यसकारण त्यसबाट हामी पछि हट्दैनौँ। भ्रम नहोस्, हामी पछि हट्दैनौँ। चाल फेरिन्छ, तरिका फेरिन्छ, तपाईँहरूको यो लुटतन्त्रको अन्त्य नगरेसम्म हामी लागिरहेको छौँ। यो ज्यान देशका लागि, नेपाली जनताका लागि अर्पण गर्न पाइन्छ भने त्यो गौरवको विषय हुनेछ। आज भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर संसदमा ललकारेर बसेको मात्रै होइन, के त्यो त सिद्धान्तको कुरा भयो, तर यति लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर जुनसुकै मन्दिरमा छिर्न सक्ने तागत राखेको मान्छे आज यो मैले के नेपाली जनतालाई थाहा छैन? तपाईँले पोखरा विमानस्थलमा, भैरवा विमानस्थलमा एयरपोर्ट बनाउने नाममा कति अरब भ्रष्टाचार गर्नुभएको छ। यही ललिता निवास जग्गामा तपाईँहरू कुन पार्टीकोले खानु भएको छैन गणतन्त्रवादी हुँ भन्नेहरूले? तपाईँहरू एक प्रकारले किस्ता किस्तामा देश बेचेर खाइराख्नु भएको छ। हामीले के कुरा बुझेको छैन? अख्तियारमा आफ्नो मान्छे राख्ने, अदालतमा आफ्नो मान्छे राख्ने, पुलिसमा पद्धति मिचेर आफ्नो मान्छेलाई माथि राख्ने, निजामतीमा आफ्ना मान्छेलाई राख्ने, अनि फेरि भ्रष्टाचारमा कोही पक्राउ परिहाल्यो भने त्यही कर्मचारी पर्ने, त्यही तलका पर्ने, तपाईँ उम्किने। आज यो दिनमा 50 लाख भिजिट भिसामा जाने मानिसहरूसँग उठाउने काममा गृहमन्त्रीको संलग्नता छैन होला त? कुन नेपालीले पत्याउँछ? पुलिसले पत्याउँछ? आज अनुसन्धान गर्दै गरेका प्रहरी प्रमुखहरू चेन्ज गर्ने के काम भइराखेको छ कसलाई थाहा छैन। त्यसकारण म फेरि पनि भन्छु, हामीले जुन संयमता अपनाएका छौँ त्यसलाई हाम्रो कमजोरी नठानियोस्। धेरै धेरै धन्यवाद।
मेरो नाम किशोर शाह हो।
कहाँबाट आउनुभयो?
म पर्सा जिल्ला वीरगञ्जबाट।
के छ त अब यो देशमा राज संस्थाको आवाज उठिरहेको छ, हिन्दू अधिराज्य कायम हुनुपर्छ भनिरहेको छ, तपाईँ त एउटा युवा पनि हुनुहुन्छ। अहिलेको जुन यो माग र मुद्दा उठाउने पार्टीलाई के भनेको छ भने बुढापाकाको पार्टी, पश्चगामीको पार्टी, मण्डलीको पार्टी भनेर चाहिँ भनिन्छ नि, तर तपाईँ त युवा हुनुहुन्छ, के देख्नु भएको छ यसभित्र आकर्षण?
अब हेर्नुहोस्, यसमा कुरा के रहेछ, जुन दिनदेखि यो गणतन्त्र आयो, यिनीहरू जुन षड्यन्त्र गरेर जनताहरूलाई घुमाएर फिराएर लोभ दिएर यो गणतन्त्र ल्यायो, यो गणतन्त्र यिनीहरू जुन भन्छन् उत्कृष्ट गणतन्त्र हो। यो गणतन्त्र गणतन्त्र होइन, यो खाउतन्त्र हो। यिनीहरू खानको लागि लिएर आएको, आफ्नो पेट पोस्नको लागि लिएर आएको र आफ्नो कार्यकर्तालाई पालन गर्नको लागि लिएर आएको। त्यही कारणले गर्दा आज देशमा सबै जनताले भोगिरहेछ र देशले पनि भोगिरहेछ।
यदि राजा आयो भने तपाईँहरू, अब म तराई प्रदेश लागेँ, तराई प्रदेशवासीलाई कसरी न्याय हुन्छ थोरै बताइदिनुहोस् त।
राजा आयो, हिजोको दिनमा पनि न्याय भइरहेछ, राजाको बेलामा पनि न्याय भइरहेको थियो। यो गणतन्त्र आएपछि त यहाँ त सबैको सबै अन्याय भइरहेछ, यहाँ न्याय भइरहेछ छैन। त्यही न्याय ल्याउनको लागि फेरिदेखि हामीहरू आज त 18 वर्ष हामीहरू हेऱ्यो नि कि यिनीहरू कसरी चलायो। आज देशको राजा ल्याएको व्यवसाय, तपाईँको कम्पनी फ्याक्ट्री व्यवसाय ल्याएको सबै यिनीहरू बन्द गरिदियो न। गल्ती यिनीहरूको हो कि गल्ती राजाको हो? राजाले ल्याएर जनतालाई पालिरहेको थियो र जनतालाई रोजगार दिएको थियो। यिनीहरू आएर चाहिँ त्यो कम्पनी बन्द गरेर यिनीहरू अन्याय गरेको छ। त्यस कारणले मधेसको जनताको पनि माग छ, अब देशमा राजा आउनुपर्छ, राजा आएन भने अब देश बाँच्ने अवस्था छैन। त्यस कारणले राजालाई आउनु एकदमै जरुरी छ। अब
कति जनता आउनुहुन्छ अब मधेसबाट राजाले?
मधेसबाट अब मधेस नै झर्छ, मधेसबाट धेरै आएको छ यहाँ जनता। अब यो जुन आन्दोलन भइरहेछ यो कन्टिन्यू आन्दोलन हो, अब देशको परिवर्तनको लागि यो आन्दोलन हो। अब यो परिवर्तन गर्नको लागि मधेसबाट सबै मधेसी झरेर अब काठमाडौँ आउँछ र काठमाडौँ आएर मात्र हुँदैन, अब मधेस मधेस जाम हुन्छ, हामीहरू बोर्डर पनि बन्द गर्छौँ। यस्तै अब सरकार चल्यो भने।
अब के छ भने चाहिँ अब अहिले के भन्छ भने काठमाडौँमा 2-4 हजार मान्छेले मात्रै आन्दोलन गरेर राज संस्था आउँदैन भन्ने कुरा छ, जिल्ला जिल्लामा हुनु पर्यो, प्रदेश प्रदेशमा हुनु पर्यो भन्ने छ। के छ मधेस प्रदेशतिर?
हेर्नुहोस्, यो तपाईँको भनाइ हो, मलाई लागिरहेछ कि सरकारको भनाइ हो। यो सरकारको भनाइ हो 2-4 हजार मान्छे। तपाईँ हेर्नुहोस् न, हिजोको दिनमा गणतन्त्र दिवस थियो, केपी ओलीले चाहिँ आह्वान नै गरेको थियो मेरो नियन्त्रणमा हुन्छ, म यही तपाईँको कब्जामा हुन्छ, तपाईँको यही न्युज च्यानलबाट भनिरहेको छु, यो नेपाल उसको बुवाको होइन जो उसको कब्जामा हुन्छ, नेपाल सबै जनताको हो।
कब्जामा भन्नुभएको थियो, कब्जामा।
तपाईँ चाहिँ दुःख दिनुभएछ जनतालाई, यो देशलाई सुशासनबाट सुशासन दिनुभएको छैन देशमा, त्यसकारण तपाईँहरू गलत गर्नुभएछ। त्यो तपाईँको नेपाल तपाईँको बुवाको होइन, तपाईँको कब्जामा हुन्छ। तपाईँ हेर्नुभएको छ गणतन्त्र दिवसको बेला दिनमा अस्तिको दिनमा चाहिँ तपाईँको मान्छे 2000 पुगेको थियो, हाम्रो मान्छे चाहिँ यहाँ लाखौँ मान्छे झरेको थियो। उहाँले न्युज च्यानलबाट उहाँले प्रत्यक्ष रूपमा हेर्नुभएको छ, उहाँले देशमा धोका दिनु, देशको जनतालाई धोका दिनुभएछ, देशलाई धोका दिनु भइरहेछ, अरू केही होइन।
भनेपछि यो देशमा राज संस्था आउँछ।
देशमा राज संस्थाको आवश्यकता नै छ। अब राजा आएन भने देशै रहँदैन, अब राजाले नै ल्याउनु पर्छ। अब किन ल्याउनु पर्छ त्यो कुरा म तपाईँलाई भनिदिइरहेको छु। आज हेर्नुहोस्, दसौँजना मान्छेलाई भट्टीमा हालेको काङ्ग्रेसको नेताले आज नेपालका माथि सबैको विश्वास छ, उनीहरूको यो सरकारको दबाबले गर्दा आज ऊ मान्छे छुटियो। यहाँ जसले मारिरहेछ ऊ मान्छे छुटिरहेछ, जसले राम्रो काम गरिरहेछ ऊ चाहिँ भित्र गइरहेछ। अब दुर्गा प्रसाईलाई हेर्नुहोस् भित्र गयो। अब हाम्रो महामन्त्रीजीलाई हेर्नुहोस् उहाँले के गर्नुभएको थियो, त्यहाँ त गल्ती तिन कुनेमा चाहिँ सरकारले चाहिँ गल्ती गरेको थियो, सरकारले बम पड्काएको थियो, सरकारले गोली मारेको थियो, सरकारले हत्या गरेको थियो। उहाँहरूमा के गल्ती थियो? उहाँले शान्तिपूर्ण आन्दोलन देशको बदलावको लागि, देशको तपाईँको के भन्छ व्यवस्था र अवस्था चेन्ज गर्नको लागि उहाँले अगाडि आउनुभएको थियो नि, उहाँ के गल्ती थियो? तर सरकारले यो दमन गरिरहेछ, तर यो दमन चल्नेवाला अवस्था छैन, अब जनता बाटोमा आइसकेको छ।
हस्, धन्यवाद।
धन्यवाद।
त्यहीबाट आएर राष्ट्रपतिको कुर्सीमा बसेको हो नि, उसले पार्टीले हराएको काम गर्छ कि जनताले हराएको काम गर्छ? त्यसकारण पटक पटक भनिरहेका छौँ हामी, राष्ट्रपतिको ठाउँमा अभिभावकीय भूमिकालाई राज संस्था राख्नुपर्छ र यो देशमा निर्वाचित प्रधानमन्त्री मात्रै चाहिन्छ। होइन भने पटक पटक यो कुर्सी ढाल्ने र खेल्ने जुन गणितीय खेल छ त्यो रहिरहन्छ। त्यो खेललाई समाप्त पार्न खोजिरहेका छौँ हामीले। देशमा देशका जनतालाई हरेक क्षेत्रमा उसको अधिकारलाई सुनिश्चित गर्न खोजिरहेका छौँ हामी। हजुर
अब यो आज 3 दिन भयो,
हजुर,
मलाई लाग्छ 7 दिनसम्म तपाईँहरूको आन्दोलन यो एउटा खाका होला जस्तो लाग्छ मलाई, अनिश्चितकालीन भने पनि आज 3 दिन भइसक्यो। अब चाहिँ तपाईँको आज 3 दिनको परिणाम चाहिँ के देखियो?
3 दिन मात्रै नभन्नुहोस्, आन्दोलनको परिणाम आन्दोलन हुने बित्तिकै 3 दिनमा 7 1 हप्तामा देखिने होइन। आन्दोलन भनेको हाम्रो निरन्तर छ, कुनै न कुनै रूपमा हामीले आन्दोलन गरिरहेका छौँ र त्यो आन्दोलन जबसम्म यो देशमा एउटा परिवर्तन ल्याउन सक्दैन त्यो आन्दोलन हरेक क्षेत्रमा, हरेक कुनामा, हरेक ठाउँमा हाम्रो जुन अवस्थामा हुन्छ त्यो जारी नै रहन्छ। त्यसकारण आन्दोलन हाम्रो, तपाईँले मिति तोक्नुभयो,
भनेपछि जहिलेसम्म तपाईँहरूको माग मुद्दा पुरा हुँदैन तबसम्म आन्दोलन जारी छ।
तपाईँले मिति तोक्नुभयो हाम्रो आन्दोलनको होइन, हाम्रो आन्दोलनको मिति तोकिने अवस्था छैन। हाम्रो आन्दोलन जारी रहन्छ, कुनै न कुनै रूपमा हाम्रो आन्दोलन जारी रहन्छ। हजुर, निरन्तर रहिरहन्छ।
म निरन्तर रहिरहेको छ, जहिलेसम्म माग मुद्दा पुरा हुँदैन तबसम्म सडकमै हुन्छ।
एकदम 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 हामी सडक र सदन दुवै ठाउँबाट आन्दोलन गरिरहन्छौँ,
राजालाई गद्दीमा नराखेसम्म घर नफर्किने, मधेसदेखि टेकिन्न।
नफर्किने, टेक्दैन, मधेस टेक्दैन। मधेस अब अडिसकेपछि यो देशमा कति ठुलो परिवर्तन भएको थियो तपाईँले देख्नुभएको होला। वीरगञ्ज आन्दोलनको उर्वर भूमि हो र हरेक आन्दोलन वीरगञ्जबाट सफल भएको अहिलेसम्म इतिहास छ। त्यसकारण यो आन्दोलनमा जब वीरगञ्ज होमिसकेको छ भने यो आन्दोलनले सफलता पाउँछ र यो सफलता कसैले रोकेर रोक्न सक्दैन। केपी ओलीलाई म चुनौती दिन चाहन्छु, कति दिनसम्म यसरी चाहिँ बाटो बिराएर हाम्रो आन्दोलनको जुन एउटा समूह छ त्यो समूहलाई तपाईँले कति दिनसम्म यसरी बाटो बिराएर तपाईँको बालुवाटार घेर्नलाई रोक्नुहुन्छ? हामी नारायणहिटी राजदरबार अगाडि आन्दोलन गर्न खोजेका थियौँ, त्यहाँ पनि निषेधाज्ञा गर्नुभयो। जब जब हाम्रो आन्दोलनको घोषणा गर्छौँ, उहाँले अस्ति के भन्नुभएको छ एउटा कार्यक्रममा, यो राजावादीहरू राज संस्थावादीहरूले को कोले आन्दोलन गर्दैछ अरे त्यो दिन चाहिँ पूर्ण रूपमा एमालेको कब्जामा उपत्यका हुनुपर्छ अरे। त्यस्तो कुर्सीमा आन्दोलन निरन्तर छ र यी सरकारका कुर्सी हलिसकेका छ, मुटु हलिसकेका छ।
भनेपछि अब तपाईँको आन्दोलन निरन्तर छ होइन त? ल हस्,
त्यसकारण अहिले पनि म उहाँहरूलाई आग्रह समेत अनुरोध गर्न चाहन्छु, तपाईँहरू यो आन्दोलनलाई सार्थक रूपमा लिनुहोस् र हामीले भनेका कुराहरू तपाईँको गोजीबाट लिन खोजेका होइन, जनताको जनादेश अनुसार तपाईँले हामीले जुन माग राखेका छौँ त्यो मागलाई तपाईँहरूले सम्बोधन गर्नुहोस् र यो आन्दोलनलाई टुङ्ग्याउने सहयोग गर्नुहोस्।
हस्
तपाईँहरूलाई म उहाँहरूलाई भन्न चाहन्छु। त्यति भन्दै म तपाईँको यो मिडियालाई धन्यवाद दिँदै म आफ्नो दुई शब्द यहीँ रोक्न चाहन्छु।
हस्, धन्यवाद। हस्, thank you, thank you.
धन्यवाद।
Audio Jungle. समाजको आवाज.com।